सो अब के नेपालमा केटिएम बाइकको भाउ बढ्ला त, अथवा नेपालमा चाहिँ केटिएमको 350 सिसीको बाइकहरू आउन सक्ला त, अथवा आरसी 450 नेपालमा आउँछ होला त, अझ ट्विन सिलिन्डरमा आउने भन्ने कुरा छ। आजको भिडियो हामी यही कुरा गर्नेछौँ, केटिएमको बाइकको भाउ चाहिँ बढ्न सक्छ कि सक्दैन र यदि बढिहालेको खण्डमा कस्तो तरिकाले बढ्न सक्छ भन्ने कुराहरू गर्नेछौँ। सो अहिले रिसेन्टली केटिएमको ड्युक 390 र केटिएमको एडभेन्चर 390मा चाहिँ 40,000 जस्तो बढेको छ इन्डियन पैसै भनेदेखि। अब त्यो कारणले गर्दा नेपालमा नि बढ्न सक्छ कि सक्दैन भन्ने कुराहरू हो। अब नेपालमा चाहिँ त्यो पोलिसी लागू हुन्छ कि हुँदैन, इन्डियामा चाहिँ कस्तो पोलिसी लागू भएको छ भने 350 सिसीभन्दा माथिको बाइकलाई चाहिँ लग्जरीको रूपमा काउन्ट गरेर चाहिँ त्यसमा चाहिँ टिडिएस धेरै लगाइरहेको छ भनेदेखि त्यो कुराले नेपालमा कतिको ह्याम्पर गर्ला त। अब केटिएमको बाइक हामीले सुरु सुरुमा किन्दाखेरि अस्ट्रियन बाइक भनेर किनिरहेको थियौँ भनेदेखि अस्ट्रियाबाटै आउने गर्थ्यो भने अब चाहिँ अस्ट्रियाको मात्र नभइकन भारतको पनि त्यसमा रगत मिसिसकेको छ। सो अब आज सुरु गरौँ यही कुराहरूबाट, कस्तो हुन्छ त केटिएमको बाइकको भविष्य भन्ने कुराहरूबाट सुरु गरौँ। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46मा। अब केटिएम बाइकको कुरा गर्नुपर्दाखेरि यही 13 जनवरी 2026बाट चाहिँ बजाज मोबिलिटी एजी भनेर भइरहेको छ भनेदेखि केटिएमको आधिकारिक नाम नै परिवर्तन भएर बजाज मोबिलिटी एजी भएर भइसकेको छ यो 2026बाट चाहिँ। अब 2026 लाग्दा लाग्दै बजाज अटोले चाहिँ 74.9% जस्तो सेयर चाहिँ बजाज अटोले होल्ड गर्ने गर्दछ। अब यसको मतलब एउटै हो कि केटिएमको धेरै जस्तो निर्णयहरू चाहिँ बजाजले लिने गर्दछ। केटिएम चाहिँ ब्याङ्क्रप्ट भए सँगसँगै बजाजले चाहिँ एकदमै कडा निर्णयहरू लिइरहेको छ अहिले रिसेन्ट टाइममा चाहिँ। अब नर्मल्ली पनि खर्च कटौती गर्नको लागि बजाजले चाहिँ 500 भन्दा धेरै स्टाफ चाहिँ केटिएमको मार्फतबाट निकालिदिइसकेको छ। अब 500 प्लस कर्मचारी निकाले पनि यसको चाहिँ हेडक्वार्टर अहिले पनि अस्ट्रियामै रहेको छ भनेदेखि अब यसको सबै कुरा चाहिँ बजाज अटोले नै हेर्ने गर्दछ। 2025तिर कुरा गर्ने हो भने केटिएमको चाहिँ 46% चाहिँ मार्केटमा सेल्सहरू कम भइरहेको थियो। यसको लागि चाहिँ अब यो कर्मचारी फाल्ने, नयाँ म्यानेजमेन्ट ल्याउने यो तरिकाहरू त ठिक पनि हो जस्तो लाग्छ मेरो विचारमा। अब नर्मली हामीलाई केटिएमको पुरानो बाइकहरू चाहिँ एकदमै धेरै मनपर्ने गर्थ्यो अनि यो प्रेडेटर लुक्स चाहिँ केटिएमको एकदमै बवाल थियो, धेरैजना फ्यान पनि हुनुहुन्थ्यो। अब यो चाहिँ किस्का डिजाइनले बनाउने गर्थ्यो भने अब यो किस्का डिजाइनसँग चाहिँ केटिएमको कन्ट्र्याक्ट सकिसकेको छ र अब केटिएमले चाहिँ अर्को कम्पनीसँग कन्ट्र्याक्ट गर्दैछ। र यति मात्र कहाँ हो र, केटिएमले आफ्नो किस्कामा रहेको सेयर पनि सबै सेल्स गरिसकेको छ। अब चाहिँ केटिएमले आफ्नो बाइकहरू आफै डिजाइन गर्ने भएको छ, जुन चाहिँ सालबर्गमा रहेको इन हाउस स्टुडियोमा नै केटिएमको बाइकहरू चाहिँ डिजाइन हुने गर्दछ। अब इन हाउस डिजाइन गर्दाखेरि नराम्रै मात्र हुन्छ भन्ने पनि हुँदैन, किनभने इन हाउस डिजाइन गर्ने हो भने चाहिँ धेरै कुराहरू इम्प्रुभ पनि हुनसक्छ। इन हाउस डिजाइन गर्दाखेरि म्याक्सिमम अब इन्डियाको लागि रिलेट गरेर यो बाइकहरू बन्ने गर्छ भन्थेन। अब इन्डियाको लागि रिलेट गर्दाखेरि नेपालको पनि लगभग इन्डियाको र नेपालको कन्डिसन उस्तै उस्तै छ। यहाँको टेम्परेचर अनुसारले, यहाँको वेदर अनुसारले चाहिँ यो बाइकहरू डिजाइन हुनेछ, जसको कारणले गर्दाखेरि केटिएमको बाइकमा पहिला आइरहने हिटिङ इस्युहरू चाहिँ एकदमै कम हुन्छ जस्तो लाग्छ। अब अस्ट्रियाको हिसाबले पहिला डिजाइन हुँदा चाहिँ चिसो ठाउँमा चल्ने बाइक र अनि एक्कासी गर्मीमा ल्याएर नर्मल टेम्परेचरमा ल्याएर चलाउँदाखेरि चाहिँ यो बाइकले चाहिँ हिट धेरै प्रड्युस गर्नु एकदमै जायज कुरा थियो। अब यो कुराहरूलाई चाहिँ म्यानेज गर्छ जस्तो लाग्छ अब यो नयाँ डिजाइनमा चाहिँ। र सँगसँगै अब केटिएमको कतिपय एडभेन्चर बाइकहरू चाहिँ नर्मल मान्छेहरूले हाइट नभेट्ने समस्या भइरहेको थियो भने अब यो चाहिँ हाइट भेट्ने तरिकाले अनि त्यसपछि नर्मल्ली हामी अब 5'6को मान्छेलाई पनि ठिक हुने तरिकाले यो बाइकहरू चाहिँ निकाल्न सक्छ र यसमा चाहिँ राइडरको सहजता पनि धेरै हेर्न सक्छ केटिएमले। अब कुरा गरौँ हामीले बाइक पर्चेस गर्दाखेरि चाहिँ हामीलाई कतिको असर हुन सक्छ कि सक्दैन अथवा यो बाइकको रेट चाहिँ कतिको बढ्न सक्छ कि सक्दैन भन्ने कुराहरूको कुरा गरौँ। अहिले इन्डियामा चाहिँ रिसेन्टली GST 2.0 आएको छ, जसमा चाहिँ 350 सिसीभन्दा तलको बाइकहरूमा चाहिँ ट्याक्सेसन GST बढ्दैन भनेदेखि अब 350 सिसीभन्दा माथिको बाइकहरूलाई चाहिँ लग्जरीको रूपमा लिने भनेर इन्डियाले चाहिँ त्यसमा ट्याक्सेसन बढाइरहेको छ, जसको कारणले गर्दाखेरि एउटा केटिएमको 390मा 40,000 जस्तो रेट बढ्न गइरहेको छ। यसको मतलब अब नर्मल्ली GST चाहिँ 350 सिसीभन्दा तलको बाइकहरूमा चाहिँ 18% मात्र लाग्ने गर्छ भने अब योभन्दा माथि चाहिँ अलि धेरै GST लाग्ने गर्छ, जसको कारणले गर्दाखेरि नर्मल्ली अब हामीले पहिला पाइरहने पर्चेसिङ प्राइसमा चाहिँ यो बाइक पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्रै हो। तर कम्पनीहरू त्यति लाटो भएर नै बस्छ जस्तो लाग्दैन, किनकि बजाजले चाहिँ अब 350 सिसीको निकालेर चाहिँ त्यो जुन GST लाग्थ्यो त्यो GSTलाई चाहिँ एकदम कम गराइरहेको छ, जसको कारणले गर्दाखेरि अब 350 सिसीको बाइकहरू केटिएमको बाइकहरू हामीले बजारमा छ्यापछ्याप्ती देख्नु पाइन्छ जस्तो लाग्छ। अब नेपालले चाहिँ 350 सिसीको बाइक इम्पोर्ट गर्ला कि नगर्ला, अब नेपालको लागि चाहिँ इन्टरनेसनल मोडल पठाउँछ कि के गर्छ भन्ने कुरा मात्रै हो। सायदै अब एउटा एउटै सेगमेन्टमा दुई थरीको बाइकहरू चाहिँ बजाजले निकालेर बस्छ जस्तो लाग्दैन, केटिएमले निकालेर बस्छ जस्तो लाग्दैन। सो यसको साटोमा चाहिँ 350 सिसी आउन सक्छ अनि हामीले चाहिँ अबको कमिङ फ्युचरमा 390 सिसी देख्नु पाइन्छ कि पाइँदैन भन्ने कुरा मात्रै हो। केटिएमको चाहिँ ड्युक सिरिजमा केटिएम ड्युक 390को ठाउँमा चाहिँ केटिएम ड्युक 250 आउन सक्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। लगभग यो चाहिँ 2026को इन्डसम्ममा चाहिँ इन्डियाले लन्च गरिसक्छ होला पक्कै पनि यो बाइक। अब इन्डियामा लन्च भइसकेपछि नेपालमा आउनु त टाइम नै लाग्छ, अब आउँछ कि आउँदैन भन्ने कुरा कन्फ्युजन चाहिँ अलिकति रहिरहेको छ। र यो सँगसँगै अब एडभेन्चर बाइक पनि 390 सिसीबाट 350 सिसी हुनेछ। केटिएमको 350 सिसीको बाइक यही अन्तिमतिर यो 2026को अन्तिमतिर लन्च हुनसक्छ। केटिएमको 350 सिसीको बाइक निकाल्दाखेरि चाहिँ अब सिसी नै कम भएपछि अभियसली पावर त कम नै हुन्छ भनेपछि अब जम्मा 40 हर्स पावर जस्तोमा निकाल्न सक्छ केटिएमले यो बाइक चाहिँ। अनि अहिले चाहिँ हामीले नर्मली चलाइरहेको बाइकहरू चाहिँ 45 हर्स पावरको थियो भने अब हामीलाई हर्स पावर चाहिँ अलिकति कम हुनसक्छ, तर इन्डियन मार्केटमा यसको प्राइस चाहिँ 50,000 भन्दा कम पर्न जान्छ अहिले रिसेन्टली चलिरहेको 390 ड्युकहरूभन्दा चाहिँ। अब नर्मली हामीले केटिएमको बाइकहरू चाहिँ सिङ्गल सिलिन्डरमा मात्र देखिरहेको हुन्थ्यो, ठुलै सिसीसम्म पुग्दा पनि सिङ्गल सिलिन्डर मात्र थियो भने अब चाहिँ केटिएमले प्यारलल ट्विन सिलिन्डर लिएर आउने विचार गरिरहेको छ, जसमा चाहिँ एकदमै हामीलाई त्यो जुन साउन्ड मन पर्दैन थियो केटिएमको, अब चाहिँ साउन्ड बवाल भएर आउन सक्छ। र यो सँगसँगै केटिएमले चाहिँ आफ्नो 650 सिसीको बाइक चाहिँ प्यारलल ट्विनमा लिएर आउनु खोजिरहेको छ। र अब रिसेन्टली 2026मा केटिएमले बाइकहरू लन्च गरिहाल्यो भने पनि केटिएमको 650 सीसीको ड्युक लन्च गर्न सक्छ, जसको प्राइसको कुरा गर्नुपर्दा इन्डियन लगभग 7,50,000 अराउन्डमा आउने छ भनेदेखि। अनि केटिएमले जुन आफ्नो बन्द भइसकेको आरसी पनि फेरि रिलन्च गर्न लागिसकेको छ, जसको प्राइसको कुरा गर्नुपर्दाखेरि लगभग 3,40,000 जस्तो रेन्जमा आउन सक्छ, त्यो पनि ट्विन सिलिन्डरमा। अब यो आरसीको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ एरोडाइनामिक विङलेटहरू लागेर आउने सम्भावना छ र यो सँगसँगै यसको चाहिँ हेडलाइटहरू पुरै परिवर्तन भएको छ र बडी पनि पुरै एरोडाइनामिक्सको हिसाबले एकदमै खतरा तरिकाले बनाएको छ। अब तपाईँ स्पिड लभर हुनुहुन्छ भने चाहिँ तपाईँले यो 450 आरसी चाहिँ कुर्दा नै राम्रो होला। अब तर नेपाली मार्केटमा चाहिँ भित्र्याउँछ कि भित्र्याउँदैन भन्ने कुरा मात्र हो। अब यो 450 सीसीको आरसी लन्च भयो भने चाहिँ अप्रिलाको 457 आरसीलाई चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। पेट्रोलको सर्टेज भए सँगसँगै अनि धेरै माग चाहिँ अब इभीको माग भए सँगसँगै केटिएम पनि इभीको मार्केटमा छिर्दैछ। अब यो केटिएम इभीको मार्केटमा छिर्दा चाहिँ केटिएमकै इभी डुक आउन सक्छ, जुन चाहिँ बवालै होला जस्तो लाग्छ, किनभने नर्मल्ली अब मान्छेहरूले पेट्रोल हालेर बाइक चलाउनु भन्दा पनि अब चाहिँ इभीतिर सिफ्ट भइरहेको बेलामा केटिएमकै बाइक चाहिँ इभीमा आयो भने त बवालै हुन्छ जस्तो लाग्छ मलाई। अब यो इभी ड्युकको कुरा गर्नुपर्दा चाहिँ फेब्रुअरी 2026सम्ममा चाहिँ सायद लन्च हुनसक्छ जस्तो लाग्छ मलाई इन्डियन मार्केटमा। अब नेपाली मार्केटमा आउँदाखेरि लगभग 28 नै जाला। तर अब यो 2026, 27 र 28को वर्षहरू चाहिँ केटिएमको लागि ड्रास्टिक चेन्ज हुने टाइम छ। यो टाइममा चेन्ज भएको बाइकले मार्केट कस्तो लेला भन्ने कुरा मात्रै हो। तपाईँलाई चाहिँ अहिले चलिरहेको केटिएमको बाइकहरू मन परिरहेको छ भने यही हो राइट टाइम तपाईँले केटिएमको बाइक किन्ने, किनभने योभन्दा पछि चाहिँ तपाईँले अर्कै मोडलको, अर्कै फिनिसिङमा, अर्कै डिजाइनमा देख्न सक्नुहुनेछ केटिएमको बाइकहरू। अब यो केटिएमको इड्युकको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 2 लाखभन्दा माथि, 3.5 लाखभन्दा तल पर्नु जान्छ जस्तो लाग्छ यदि लन्च भइहाल्यो भनेदेखि। त्यहाँभन्दा माथि चाहिँ लगभग अब इभी बाइकहरूको प्राइस राख्दैन होला केटिएमले, किनकि बजाजले चेतक पनि लन्च गरिसकेको छ अनि चेतक पनि त्यसरी मार्केटमा कम्पिट गराउनकै लागि लन्च गरेको हो। त्यो सँगसँगै चेतक चलि पनि रहेको छ। अब चेतकको ठाउँमा अझ केटिएमकै इडुक आयो भने चाहिँ बवालै हुन्छ जस्तो लाग्छ अनि मार्केटमा अझ धेरै मान्छेले यो बाइकलाई चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ। सो अब रिसेन्ट समयको कुरा गर्ने र अनि पछि भविष्यको कुरा गर्ने हो भने चाहिँ अब केटिएमको बाइकहरू चाहिँ केटिएमको बाइक नभइकन धेरै जस्तो बजाजको बाइक जस्तो देखिन थाल्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यो सँगसँगै यो 3 वर्षको टाइममा चाहिँ बाइकरहरूको लागि बवालै हुन्छ जस्तो लाग्छ। 350 सिसीदेखि 650 सिसीसम्म केटिएमको बाइकहरू देख्न पाइन्छ। अब नेपालमा चाहिँ 650 सिसीको केटिएमको बाइक भित्रिन्छ कि भित्रिँदैन त्यो मात्र कुरा हो। अब भित्रिहाले पनि हामी जस्तो नर्मल मान्छेको लागि 650 सिसीको बाइक किन्नु अलिअलि गाह्रै हुन्छ। यही 390 किन्नु नै यदि गाह्रो छ भनेदेखि अब 650को त केही नभए पनि 20 लाख जस्तो पर्न जाला, तर पनि किन्ने मान्छे चाहिँ हुन्छ। सोरुममा एक पिस मात्र आएर बस्ने हो भने पनि हेर्नु चाहिँ मजै हुन्छ जस्तो लाग्छ। तपाईँहरूको विचारमा चाहिँ बजाजले केटिएमलाई अझ राम्रो बनाउँदै लैजाला कि अझ खतम बनाउला, त्यो पनि तल कमेन्ट गर्नु होला। र तपाईँलाई चाहिँ पुरानै केटिएम मनपर्छ कि अब नयाँ आउने केटिएमको बाइकहरू मनपर्छ, त्यो पनि तल कमेन्ट गर्नु होला। तपाईँलाई यस्तै भिडियो मनपर्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो आजलाई चाहिँ म यो भिडियोबाट साइन अफ हुन चाहन्छु। तपाईँहरूको आफ्नै HKS 46।